कार्यक्रम प्रसङ्ग एक सवाल अनेकका तर्फबाट यहाँहरूमा हार्दिक स्वागत अभिवादन प्रस्तुत गर्दछु म एलपी शर्मा। पछिल्लो समय यो पारिवारिक र आफन्तजनहरूबाट हुने हत्या हिंसाको श्रृङ्खला निकै बढ्दो अवस्थामा हामीले देख्न सुन्नमा पाइराखेका छौँ। पछिल्लो समयको कडी अनुसार हामीले अस्ति मात्रै नेपालगञ्जबाट 20 दिनसम्म हिँडेर महिलाको एक समूह काठमाडौँमा न्याय माग्नको लागि आइपुगेको छ। प्रहरीले गर्ने अनुसन्धान फितलो भयो, मान्छे बेलुकी ठिकठाक सुतेको मान्छे बिहान झुन्डिएको अवस्थामा छ, तर प्रहरीले यसबाट छिटै बाहिर निस्केर यो आत्महत्या रहेछ भनेर फुत्किन चाहेको अवस्थामा अनुसन्धान सही ढङ्गबाट नभएको कारणले उहाँदेखि 20-20 दिनसम्म पैदल यात्रा गरेर सारा पाइतलाहरूमा फोका उठाउँदै यहाँ आइराखेको स्थिति छ। अस्ति भर्खर भदौको घटना त यो रूपन्देहीको तिलोत्तमा नगरपालिकामा छँदैछ। यस्ता कैयौँ घटनाहरू छन् र यसै श्रृङ्खलाको पछिल्लो कडीको रूपमा अस्ति भर्खरै यहाँ महालक्ष्मी नगरपालिकाका एक अधवैँसे महिलालाई यहाँ स्वयम्भू स्थित ठुलो भर्याङमा पुर्याएर अब बोक्सी लागेको छ, यसलाई झार्नुपर्छ भनेर निर्मम यातना दिएर निर्घात कुटपिट गरिसकेपछि चारैतिर निलडाम भएर उनलाई हस्पिटलाइज गर्नुपर्ने अवस्था पनि आयो। यस्तो हत्या हिंसाको श्रृङ्खलाहरू के कारणले समाजमा बढिराखेको छ, यसको जड के हो, यसको कारण के हो र यति सजिलै मान्छेले एकले अर्कालाई हत्या गर्ने, हिंसा गर्ने र यो ज्यान समेत लिने अवस्थामा किन पुग्छ? आज यस सम्बन्धमा हामीले केही क्षण मिहिन छलफल गर्नका लागि एक विशिष्ट अतिथिलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ दिपेश घिमिरे। उहाँ त्रिभुवन विश्वविद्यालय समाजशास्त्र प्राध्यापन गर्नुहुन्छ र एक उपप्राध्यापक हुनुहुन्छ। आज यसै विषयलाई केन्द्रमा राखेर हामीले केही क्षण चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ सर यस कार्यक्रममा।
हस्, धेरै धन्यवाद सर।
अवसर मैले आफ्नो ओपनिङमा केही कुरा त मैले बताएँ होइन, यो पछिल्लो कडीको रूपमा चाहिँ नि यो महालक्ष्मी नगरपालिकाको एकजना अधवैँसी महिलालाई श्रीमानले शरीरमा केही दुखाइको अनुभव भयो भनेको सुनेपछि टपक्क समातेर लिएर आउनुभयो ठुलो भर्याङमा। उहाँ चिन्जानको मान्छे हो भन्नुभयो। त्यसपछि आएर उहाँ लामा हुनुहुँदो रहेछ र झाँक्री।
हो,
अनि त्यसपछि देखाइसकेपछि ल बोक्सी लागेको छ, बोक्सी उतार्नुपर्छ भनेर निर्घात कुटपिट गर्दासम्म गरेर श्रीमानले अनि लामाले अरू सबै मिलेर कुट्दा कुट्दासम्म कुरेर रुद्राक्षको माला जे भेटिन्छ त्यसले कुटेर चाहिँ नि उहाँलाई चाहिँ नि मरणासन्न अवस्थामा पुर्याउनु भयो।
पुरै हो।
पछि हस्पिटल लगेर चारैतिर चाहिँ निलधाम देखिएको अवस्था छ। यस्तो पाशविक रूपमा चाहिँ नि अमानवीय पाशविक तरिकाले आफ्नै घर परिवारको सदस्यलाई यो कुटपिट र हिंसा गर्न मान्छे कसरी उद्यत हुँदो रहेछ सर? एउटा समाजशास्त्री हुनुहुन्छ, यहाँले निकै अनुसन्धान गर्नुहुन्छ।
धेरै धन्यवाद सर। मलाई कस्तो लाग्छ भनेदेखि हामीले जुन विषय अध्ययन अध्यापन गर्छौँ यो विषयले के भन्छ, यसको खास बेसिक कुरा चाहिँ के हो भन्दा कुनै पनि सामाजिक घटना परिघटनाको पछाडिको कारण व्यक्तिगत हुँदैन, व्यक्तिगत चाहनाले हुँदैन, त्यसको पछाडि ठुलो सामाजिक कारण हुन्छ। सामाजिक संरचनात्मक संरचना भनेको त्यो कुनै भौतिक कुरा भएन, त्यो हामी लामो समयदेखि अभ्यास गरिरहेको जुन कुरा हुन्छ त्यसलाई सोसियोलोजी समाजशास्त्रले संरचनाको रूपमा बुझ्छ होइन। त्यो संरचनात्मक कारणहरू हुन्छन् जसले गर्दा व्यक्तिको मनोविज्ञान आज जस्तो छ त्यस्तो बनाउँछ भन्ने कुराको बेसिक आधारभूत कुरामा सहमत भएर यो विषय त्यहाँबाट उत्पन्न भएको हो वा सुरुवात भएको। यो विषयको त्यो कुरालाई, त्यो एजम्सनलाई चाहिँ अगाडि राखेर हामीले हेऱ्यौँ भनेदेखि मलाई के लाग्छ भने यी जति पनि घटना यहाँले अघि पृष्ठभूमिमा भन्नुभयो प्लस अहिले प्रश्नको समयमा भन्नुभयो, यस्ता यी मात्रै होइन, यो सँगसँगै धेरै घटनाहरू जति घटना अहिले सार्वजनिक भइरहेका छन् ती सार्वजनिक भइरहेका घटनाहरूको पछाडिको एउटा कारण हेर्नुहुन्छ भनेदेखि त्यहाँ डरलाग्दो पक्ष जसबाट हामी सुरक्षित हुन्छौँ, जो आफ्नो मान्छे हो, जसले हामीलाई संरक्षण गर्छ, जो चाहिँ हामी खुलेर कुरा गर्न वा खुलेर उहाँहरूसँग सेयर गर्न सक्छौँ भन्ने जुन छ, जुन हाम्रो एउटा सामाजिक भनौँ न माइक्रो सोसियल इन्स्टिट्युसन छ, परिवार मानसिकता छ अनि नातेदारी व्यवस्था छ जुन हाम्रो एउटा बलियो, यी परिवार वा नातेदारसँग आफन्त इष्टमित्रबाट चाहिँ यो किसिमको समस्याहरू चाहिँ आइरहेको देखिन्छ।
हो, हरेक कुरा सेयर गर्न। मनोविज्ञान छ, मानसिकता छ। हो हो, आफन्त इष्टमित्र,
त्यसको पछाडि धेरै कारणहरू हुन सक्ने देखिन्छ। एउटा चाहिँ मलाई सबैभन्दा लागेको अहिले के हुन सक्छ त भन्दा हाम्रो समाज चेन्ज हुँदै गयो होइन, समाज त यति खुल्ला हुँदै गएको छ, हामी एकदम खुल्ला, सबै कुराले खुल्ला हुँदै गइरहेछौँ नि त होइन, शिक्षा, स्वास्थ्य, अब हाम्रो मोबिलिटी, हरेक कुराले यो खुल्ला समाजमा जाँदाखेरि बन्द समाजबाट खुल्ला समाजमा हामी जुन भनौँ सङ्क्रमणमा छौँ भनौँ, त्यसलाई ट्रान्जिसनल अवस्थामा छौँ, त्यो सङ्क्रमणले चाहिँ यी खालका समस्याहरू बढाइरह हुन् कि भन्ने लाग्छ।
हरेक कुरामा, हरेक कुरामा। हो,
त्यसलाई अमूर्त रूपमा नभनी मूर्त रूपमा भन्ने हो भने हामी केही नयाँ कुरा सोचिरहेछौँ, अर्कोले केही त्यो नयाँ कुरा सोच्न दिइरहेको छैन कि, वा हामी केही कुरा गर्न खोजिरहेछौँ अर्कोले त्यो नदिइरहेछ कि, वा मेरो आइडेन्टिटी वा मेरो जुन कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई, मेरो सेल्फ एउटा त्यो आइडेन्टिटी वा भनौँ न एउटा आत्मसम्मान हुन्छ नि, त्यसमाथि कसैले प्रश्न पो गरिरहेछ कि, यस्ता कति कुराहरूको पछाडिको रिजन कारण हेर्ने हो भने चाहिँ एउटा मान्छेको परिवारभित्र यस्ता खालका बेमेलका घटनाहरू जति बढ्दै गइरहेका छन्, परिवार त बिस्तारै टुक्रिँदो अवस्थामा छ, किनभने यहाँ त व्यक्तिको प्रभाव बढ्दै गइरहेको छ, परिवारको प्रभाव त घट्दै गइरहेको छ।
घट्दै गइरहेको साइज त घट्दै घट्दै एकदम सानो छ,
हिजोको जस्तो बुवा आमाले हजुर सानो परिवारको सङ्ख्या पनि घट्दैछ, अनि त्यो भित्रको जुन एकदम सामाजिक पारिवारिक एकता पनि बिस्तारो चाहिँ त्यो चुँडिँदैछ होइन। पहिला जस्तो परिवारले को एकजना सदस्यले भनेर अर्कोले मानिदिनु पर्ने स्थिति छैन अहिले, छिन्न भिन्न भइरहेछ।
छिन्न भिन्न भइरहेको
यो छिन्न भिन्न हुँदै गइरहेको कुराले चाहिँ यो छिन्न भिन्न हुँदै गइरहेछ, यसलाई हाम्रा कानुनहरूले वा हामीले बनाएका सामाजिक मूल्य मान्यताहरूले वा हामीले यसलाई नियन्त्रण गर्नको लागि बनाइरहेका जुन संयन्त्रहरू छन् त्यो त्यही तहमा परिवर्तन गर्न सकेका छैनौँ। उदाहरणको लागि हिजो धर्मले हामीलाई एकदम बाँधेको थियो होइन। उदाहरणको लागि चाहिँ भन्यो भने धर्म, तिमीले यदि यहाँ कसैमाथि चाहिँ हात उठायो, कसैमाथि अपराध गर्यो भने तिमी मरेपछि नरक जान्छौ भन्ने समाज लामो समय हामी त्यो अवस्थाबाट भोगेर आयौँ नि होइन।
हो।
भनेको त्यो त 20-30 वर्ष अगाडिसम्म पनि हाम्रो करिब करिब समाज त्यस्तो थियो। अब मान्छेलाई करिब करिब के ढुक्क भयो भने यहाँ गरेको कर्म भनेको यहीँ भोग्ने हो, बाहिर त होइन, होइन, मरेपछि त त्यो हुँदैन। भनेपछि चाहिँ मान्छेमा आएको यो चेतनाको जुन परिवर्तन छ नि, यो धेरै ठुलो परिवर्तन हो। त यो परिवर्तन आइसकेपछि यो किसिमको परिवर्तित मनोविज्ञानलाई नियन्त्रण गर्ने त्यही किसिमका मेकानिजमहरू चाहिन्थ्यो होला नि होइन।
हो हो
हामीले तपाईँले हेर्नुहुन्छ भने सामाजिक व्यवहार सुधार ऐन 2034 छ होइन, 34बाट 2078 कति वर्ष भयो, 34 वर्ष भइसक्यो अर्को होइन, करिब 34 वर्ष त अर्को भइसक्यो ल।
हो,
34 वर्षसम्म त्यो सामाजिक सुधार व्यवहार सुधार ऐन चेन्ज भएको छैन होइन। उदाहरण मात्रै दिएका त्यो तपाईँ हामीले हेर्ने हो भने धेरै कानुनहरूको हालत त त्यही छ। समाज कहाँबाट कहाँ पुगिसक्यो, त्यसलाई नियन्त्रण गर्ने कानुनहरू, त्यसलाई नियन्त्रण गर्ने कुराहरू पुरानै छ। उदाहरणको लागि तपाईँले हेर्नुहोस् साइबर भनौँ न, मेरो एकजना चिनेको एकजना बहिनी, उनको कुनै एकजना ज्येष्ठ नागरिकले उसँग बिहा गर्छु भन्यो, बच्ची चाहिँ 22-23 वर्षको छ, अनि त्यो त सम्भव थिएन त्यो बच्चीलाई, अनि उनले चाहिँ जे पाए त्यही युट्युबमा राखेर त्यो राखेको राखै गरे, भिडियो राखिदिने अनि उनको बारेमा जे पाए त्यही लेखिदिने, मैले बिहा गरिसकेको छु भन्ने, यस्तो यो धेरै लामो समय चलिरहेछ, मलाई लाग्छ अहिले पनि त्यो चलिरहेछ।
ए भिडियोहरू पठाएको पठाए,
तर त्यसपछि त्यहाँ ठुलो साथीहरूले चाहिँ सहयोग गर्नुभयो, त्यो जो मान्छेले त्यो भिडियो बनाएर अपलोड गर्नुहुन्छ उहाँलाई कारवाही गर्न भनेर, र कारवाही गराउनको लागि 4 महिना भइसक्यो प्रहरीको त्यो साइबर ब्युरो कता कता उहाँहरू दौडिरहनु भएको छ, आजसम्म पनि त्यो कारवाही भएको छैन, निस्केको छैन।
केही निस्किया छैन।
उहाँहरू अदालत जानुहोस् भन्नुहुन्छ होइन।
ए
भनेपछि चाहिँ प्रहरीले त्यति पनि गर्दैन। मेरो प्रहरीमाथि गुनासो होइन, मेरो गुनासो के हो भने वा मेरो प्रश्न के हो भने समाज त यति चेन्ज भइसक्यो, टेक्नोलोजीले गर्दा मान्छेहरूलाई यति ठुलो असर पार्न थालिसक्यो, त्यसलाई नियन्त्रण गर्ने कानुन खै? यो प्रश्न मेरो संसदलाई हो, सांसदहरूलाई हो नि त।
हो।
समाज चेन्ज भएर कहाँ पुगिसक्यो, त्यो पुगेको बदलिएको समाजलाई रेगुलेट गर्ने, व्यवस्थित गर्ने गरी बनाएका कानुन बनाएको खै? कुन चाहिँ सांसदले आजसम्म भनौँ न एउटा कानुनको बारेमा, एउटा विधेयकको बारेमा छलफल गरेको सुन्नु भएको छ खै?
अब म सर यो धेरै यस्ता घटनाहरू छन् होइन। मैले भनिहालेँ यो सीता भण्डारीको अस्ति भर्खरको रूपन्देहीको कुरा, एक वर्ष पहिला चितवनकै कुरा, सविता भण्डारीको कुरा, त्योभन्दा महोत्तरीमै चाहिँ एकजना खातुन हुनुहुन्थ्यो, उहाँलाई लगेर घरबाट लगेर त्यहाँबाट चाहिँ खाल्टो खनेर पुरिसकेपछि पनि अझै थाहा हुन्छ कि भनेर, यहाँ त थाहा हुन्छ कि क्या भनेर त्यो खाल्डो चेन्ज गरेर अर्को खाल्डोमा लगेर माथिबाट सिमेन्ट हालेर त्यो हदसम्म पनि मान्छेले घरै जस्तो बनाएर त्यो पनि गर्न पछि परेनन्।
निश्चय नै हो,
अब यो पछिल्लो समयमा देखा परेको दुईटा जुन घटना छ, एउटा कुरा यही चाहिँ यो ठुलो भर्याङको मान्छेले अब यो यसमा बोक्सी लागेको छ, यसलाई उतार्नुपर्छ भनेकै भरमा लोग्ने समेत निर्मम यातना दिनको लागि म होइन बाबा, मेरोमा केही छैन, मैले केही पनि जान्दिनँ भन्दाखेरि पनि कसरी सर यसरी यो चाहिँ कस्तो विश्वास, कस्तो आस्था, कस्तो सर मान्छेहरू?
हजुर, मलाई के लाग्छ भनेदेखि कतिपय कुरा आस्थाको कुरा होला, कतिपय कुरा अशिक्षाको कुरा होला, तर धेरै कुरा चाहिँ यो आस्था र अशिक्षा वा अचेतनाको कुरा पनि होइन। मलाई के लाग्छ, यी र यस्ता घटनाहरूको पछाडिको कारण हेर्नु भने यो असाध्यै बुझेका र जानेका व्यक्तिहरूबाट बढी भइरहेछ, होइन?
हो हो
नजानेर नबुझेर होइन, होइन?
होइन, उनीहरूबाट त धेरै कम हुन्छ त्यस्तो, धेरै कम
तपाईँले त्योबाट धेरै कम हुन्छ। तपाईँले इनइक्वालिटीको वा असमानताको कुरा हेर्नु भने जहाँ बुझेको छैन त्यहाँ असमानता कम छ, जहाँ बुझेको र चेतनाको स्तर असाध्यै बढी छ त्यहाँ बढी छ।
हो, त्यहीँनिर बढी छ, त्यहीँनिर बढी छ।
डोमेस्टिक भोइलेन्सको कुरा हेर्नुहोस् त, जहाँ गरिखानी वर्ग छ नि, जो बिहान बेलुका आफू दिनभरि काम गरेर बिहान बेलुकाको गुजारा चलाउन्छ, त्यहाँ डोमेस्टिक भोइलेन्स निकै कम छ।
हो हो
तपाईँले बढी कहाँ छ? सबभन्दा धेरै सम्पन्न भनिएका, सबभन्दा धेरै पढेका भनिएका, सबभन्दा धेरै चेतनशील भनिएकाहरूको परिवारमा जति डोमेस्टिक भोइलेन्स छ नि, त्यो तल गरिखानी वर्गमा त्यो छँदै छैन। यसको मतलब मेरो बुझाइ के हो भने केही अपवादलाई छोडेर भन्ने हो भने यस्ता खालका केसहरू बुझेका, जानेका, शिक्षित भनिएका र म यो कानुनलाई दबाइदिन सक्छु भन्ने मनोविज्ञान वा त्यो आँट बोकेकाहरूबाट चाहिँ बढी भइरहेको म देख्छु।
हो
एउटा केस। दोस्रो केस चाहिँ मलाई के लाग्छ भनेदेखि कतिपय मान्छेहरू चाहिँ अहिले यो पछिल्लो अघि हामीले जुन किसिमको समाजको सङ्क्रमणको कुरा गऱ्यौँ, यसले मान्छेहरूलाई चाहिँ निराश बनाइरहेछ वा यसले मान्छेलाई डिप्रेस्ड बनाइरहेछ। धेरै यस्ता केसहरूमा त्यो डिप्रेसन, त्यो त डिप्रेसन भने त समाजले उत्पादन गर्ने हाम्रो सामाजिक परिवर्तनको सह उत्पादन हो नि त, होइन?
सहज हो हो
त्यो सह उत्पादन जुन डिप्रेसनले, जुन नैराश्यताले चाहिँ त्यो बनाइरहेछ। नैराश्य हुने धेरै कारण छन्। एउटा साथीसँगै अब अहिले भनौँ न, यो दसैँमा मैले यसो स्टडी गरिरहेको थिएँ, यो दसैँमा मान्छे गाउँ जान्छन् उदाहरणको लागि, जो हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, अनि गाउँ जाँदाखेरि एउटा साथी चाहिँ पजेरोमा जाला वा गाडीमा जाला, अर्को साथी चाहिँ नाइट बसमा जाला।
हो
अब तपाईँले त्यो समाजले चाहिँ त्यो दुईजनालाई कसरी हेरिदिन्छ, ओहो ऊ त यस्तो खतरा भयो, ऊ के छ, यस्तो स्थिति छ।
हेर्ने दृष्टिकोण, हेर्ने दृष्टिकोण।
अब त्यो जो मान्छे नाइट बस चढेर गएको छ उसलाई कस्तो किसिमले हेला गर्छ होला समाजले, त्यो हेलाले त्यो व्यक्तिको मनोविज्ञान कसरी परिवर्तन हुन्छ होला, त्यसपछि उसले के सोध्छ होला, ऊ फर्केर आएर जसरी पनि जे गरेर भए पनि कमाउँ भन्नेतिर त लाग्छ होला। उदाहरणको लागि मात्र भने हाम्रो मनोविज्ञान, हाम्रो नैराश्यता, हाम्रा चाहना, बुझाइ, भावना सबै त त्यो समाजसँगको अन्तर्क्रियाबाट उत्पादन हुने कुरा भयो, निर्माण हुने कुरा भयो। त्यही भएर मेरो बुझाइमा चाहिँ के छ भने यी र यस्ता घटना जति आइरहेका छन्, होइन, त सबैलाई थाहा छ बोक्सी हुँदैन भन्ने।
हो
यो भनेको यो एउटा सामाजिक कुरीति हो, यो अपराध हो भन्ने बारेमा त हामीले एक कक्षादेखि पढाइ पनि रहेछौँ सबैलाई, होइन? तिनै व्यक्ति टिचर हुन सक्छन् जो मान्छेले अपराध गरिरहेछन्, जसले पढाइरहेछन् दिनभरि, वा त्यही मान्छे सामाजिक अभियन्ता हुनसक्छ जसले गएर तालिम दिइरहेछ र घरमा आएर चाहिँ त्यो अपराध गरिरहेछ, होइन?
हो हो हो
भनेपछि मलाई के लाग्छ भने यसको एउटा मात्रै धेरै कारणमध्ये एउटा कारण चाहिँ के हो भने दण्डहीनता हो, होइन? तपाईँ कस्तो छ भने सानो एउटा उदाहरण हेर्नु न, कुनै एकजनाले श्रीमतीलाई लगेर त्यसरी एउटा डिआइजीले बाल्नुभयो, मार्नुभयो, होइन?
हो
त्यो त अब त्यो कुनै हामी व्याख्या गर्नै सक्दैनौँ। त्यसपछि पछि 3-4 वर्ष 5 वर्षमा उहाँले त्यो सबै मुक्ति पाउनुभयो, होइन?
सब बाइज्जत रिहा हुनु,
अहिले तपाईँले हेर्नुहुन्छ भने हरेक वर्ष राष्ट्रपतिज्यूले बाट जुन त्यो के माफी मिना भएका आम माफी, त्यो एउटा प्रक्रिया छ, होइन?
माफी, आम माफी, आम माफी।
त्यसमा मेरो त्यो प्रक्रियामा प्रश्न हो, मेरो अहिले एक्सनमा होइन। ती प्रक्रियामा हेर्छौँ भने कसले बढी उन्मुक्ति पाइरहेछ, होइन? हामीले अब यो कतिपय अपुष्ट भइरहेको, तर कतिपय भनौँ न त्यसै गरी नै बाहिर निस्केर फेरि त्यस्ता अपराधमा लागिरहेको भनेर धेरै घटनाहरू आइरहेछ दोहोरियाएर, होइन?
अब एक त पुलिस अफिसर त त्यहाँ जेलबाट बाहिर निस्कँदाखेरि त सेलिब्रिटी बाहिर निस्के जस्तो भयो।
सेलिब्रेटी जस्तो भयो, होइन?
बाफ्रे बाफ्रे।
भनेपछि अब एउटा के हो भने नि, एउटा मलाई यो लाग्छ, दोस्रो मलाई के लाग्छ भने तपाईँ मर्डरका केसहरू वा यस्ता अपराधका केसहरू जुन माथि आउँछ नि ठुलो ठुलो अक्षरमा वा टेलिभिजन वा आम सञ्चार माध्यममा, त्यसपछि त्यो मान्छेले गरेको रियलाइजेसनको कुरा कहिले पनि आएन के।
जुन मानौ होइन, उसले कहिल्यै देखिएन।
रियलाइजेसनको त कहिले आएन, कहिले देख्न पाइएन, सुन्न पाइएन।
जस्तो मर्डर भयो उदाहरणको लागि होइन, मर्डर भयो, प्रहरीले लामो अनुसन्धान गरेर चाहिँ उसलाई जेल लग्यो होइन, उसले जेल भोग्यो, बिचका अरू अपवादलाई छोडौँ, तर त्यसपछि निस्केपछि उसको रियलाइजेसनको कुरा चाहिँ कहिल्यै हामीले सुन्न पाएनौँ।
रियलाइजेसनको त कतै आएन।
यसले के गर्छ होला मेरो भने ऊ त्यो लामो रियलाइजेसनको जुन हुन्छ नि त्यो एउटा प्रक्रिया पनि भयो भने मान्छेले सोच्थ्यो कि होइन, एउटा त्यो मलाई लाग्छ। दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि यो जति पनि यस्ता घटनाहरू भइरहेका छन्, यी घटनाहरूको बारेमा हामीले चाहिँ राज्य संयन्त्रलाई कहिलेकाहीँ फेरि राज्यमाथि प्रश्न छ, कहिलेकाहीँ प्रहरीमाथि नित्ता धेरै प्रश्नहरू छन्। जस्तो अघि भर्खरै नेपालगञ्जको हामीले केसको कुरा गऱ्यौँ, त्यहाँ प्रहरीमाथि नै प्रश्न छ।
हो हो हो।
तर मलाई सबभन्दा ठुलो समस्या के लागिरहेछ भने नि, यस्ता घटनाहरू हेर्छौँ भनेदेखि हामीले कहिल्यै पनि राज्यका संयन्त्रलाई ट्रस्ट बढाउने, नागरिकको विश्वास बढाउने गरी निर्माणै गर्न सकेनौँ होइन।
अब सरले भन्नु भने रियलाइजेसनको कुरा, रियलाइजेसनको त धेरै परको कुरा भयो। ऊ त अरू हार्ड भएर जाँदैछ, अरू कठोर भएर निस्कँदैछ।
हो, कठोर भएर जाँदैछ
पख्न मैले यहाँ यो जेलबाट बाहिर मात्रै म निस्कन पाऊँ, त्यसपछि त मैले जानेको छु नि भन्ने जस्तो मान्छेको यो सुनिन्छ, रियलाइजेसन छैन।
त्यसपछि। हो, निश्चय नै, निश्चय नै हो।
अब यसैमा यो चाहिँ बोक्सीको चाहिँ नि यो झार्नुपर्छ भन्नेको कुरामा चाहिँ सरले के ठान्नुहुन्छ? किनभने एउटा तुस परिवारभित्र एउटा तुस पालेर थिग्रिएर बस्दै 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 गरेको अवस्थामा एउटा मौका पायो र श्रीमानले गएर त्यही मौकामा चाहिँ नि आफ्नो रिस र तुस पोखेको पो हो कि भन्न मिल्छ कि मिल्दैन?
मेरो अघिको मेरो आशय त्यही थियो।
त्यस्तै हो,
मेरो भनाइ चाहिँ मलाई के लाग्छ भने परिवारमा त अहिले त्यही भने नि, परिवार त पहिलाको जस्तो छैन।
छैन,
एकचोटि विवाह गरेपछि सात सात जन्म भन्ने त लगभग हराइसक्यो, अब त्यो त छैन।
छैन।
भनिसकेपछि त्यो अब इन्भेस्टिगेसन सायद प्रहरीले त्यो इन्भेस्टिगेसन गरिरह होला कि तिनीहरूको दुईटाको बिचको सम्बन्ध लामो समयदेखि के थियो, खासमा श्रीमान श्रीमतीको जस्तो थियो कि थिएन होइन, इन्भेस्टिगेसन त्यहाँ पनि गरिरह होला। यसको मतलब के मैले भन्न खोजेँ भने परिवारका सदस्य बिचको कुनै बेलामा म अहिले प्रश्न भन्न सक्दिनँ, तर आशय मात्रै भन्छु, मलाई लाग्छ अहिले पनि त्यही कानुन छ होला कि तपाईँले श्रीमान र श्रीमतीको बिचमा भनौँ न, श्रीमान र श्रीमतीलाई तपाईँले श्रीमान विरुद्ध श्रीमतीले दिने जुन हुन्छ नि बयान, होइन बयानलाई प्रमाणको रूपमा लिइँदैन होइन।
जाहेरी जाहेरी बयान
जस्तो त्यो भनेको के हो भने उनीहरूको बिचमा सबै कुरा खुल्नुपर्छ र कतिपय कुरा चाहिँ त्यो प्रमाणको रूपमा नलिने यस्तो के छ के मैले पहिला थियो होइन, अहिले चेन्ज भयो कि भनेपछि हामीले कुनै बेलामा परिवारलाई कस्तो बनाएका थियौँ भने खुलेर तिमीहरू आफ्नो एकअर्काको कोअपरेसन गर, सहयोग गर, एक्लै अर्कोलाई चाहिँ सहयोग गर भनेकोबाट हामी बिस्तारै डिट्याच हुँदैछौँ।
ए हो
अब त्यो सम्बन्ध त्यस्तो रहेन। त्यो नरहेपछि उहाँलाई त्यहाँबाट चाहिँ बाहिर निकाल्नु परिरहेको थियो कि आफ्नो आफ्नो जुन भनौँ न परिवारबाट बाहिर निकाल्ने वा डिभोर्स चाहिरहेको थियो कि होइन।
हो,
यस्ता कुराहरूले निर्मम अपराध भइरहेछ। अब समस्या के हो, डिभोर्स त एकदम नर्मल कुरा हो नि त आजको दिनमा, एकदम सामान्य हो, संसारभर सामान्य हुँदै गइरहेछ, नेपालमा त झन् एकदम कमन भइसकेको छ।
सामान्य हो। यहाँ पनि सामान्य भइसक्यो,
तर डिभोर्स गर्नलाई सामान्य छ, डिभोर्स पछिको जीवन भोग्नलाई त असामान्य छ, अझ महिलाको लागि।
सामान्य छैन, त्यो असामान्य छ।
त्यही भएर महिलाहरूले डिभोर्स त्यति कमन रूपमा लिनुहुन्न, फेरि अपवादलाई छोडेर भन्ने हो भने, तर पुरुषले कमन रूपमा लिनुहुन्छ। भनेपछि हामीले भनौँ न, हामीले समाज कस्तो बनायौँ, डिभोर्स गर्न सहज बनाइदिउँ। डिभोर्स पछिको रिम्यारेजको जुन हाम्रो सामाजिक मूल्य मान्यताहरू छ नि, महिलाको लागि कति असमान र पुरुषको लागि कति सहज बनाइरहेछौँ। यो त हाम्रो समाजले बनाएको कुरा हो नि त।
ठिक ठिक हो।
यसले गर्दा के छ, महिला कुनै पनि हालतमा आफ्नो श्रीमानलाई छोड्न चाहनुहुन्न, स्वाभाविक हो, किनकि उहाँको त्यसपछिको जीवन धेरै गाह्रो छ, उहाँलाई आउने लान्छना गाह्रो छ, उहाँले यो समाजसँग भोग्नुपर्ने कुरा गाह्रो छ। एक्लै सिङ्गल वुमन सर्भाइभ हुन सक्नुहुन्छ, तर यो समाजसँग डट्न कम गाह्रो छ होइन। यो धेरै कारणहरू छन् कि जस्तो लाग्छ।
हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ। कार्यक्रममा दिपेश सरलाई पुनः स्वागत छ।
धन्यवाद सर।
अब सर, अब एउटा यसैसँग जोडिएको प्रसङ्ग के भने प्रहरीले यतापट्टि यो ठुलो भर्याङको केसमा पनि उसका महिलाको श्रीमानलाई अनि त्यसपछि यो लामा झाँक्रीलाई, त्यसपछि अरू उनलाई पनि सहयोग गर्नेहरूलाई समात्यो, पक्र्यो, त्यसपछि गएर धरोटीमा रिहा पनि गर्यो होइन। अनि उतापट्टि नेपालगञ्जबाट 20-20 दिनसम्म हिँडेर ठिकठाक अवस्थामा बेलुकी सुतेको महिला बिहान आउँदा झुन्डिएको देखा परिसक्दा प्रहरीको अनुसन्धान सही ढङ्गबाट हुन सकेन, फितलो भयो भनेर नेपालगञ्जका दुईवटा घटनाहरू, एउटा घरबाट लापत्ता भएको कुरा, अर्को कुरा घरमै झुन्डिएको देखेको कुरा चाहिँ नि यो आत्महत्या हो भनेर पुलिस त्यहाँबाट उम्कन खोजेको कुरालाई चाहिँ नि महिलाहरूले चाहिँ नि निकै चुनौती दिएर 20-20 दिनको हिँडाइबाट आए। यो सब हेर्दाखेरि सरले कसरी विश्लेषण गर्नुहुन्छ, प्रहरीले यस्ता केसेसहरूमा अनुसन्धानको कुरालाई कति हल्कासँग लिँदो रहेछ भन्ने कुरा प्रकट हुँदो रहेछ कि हुँदो रहेछ?
निश्चय नै त्यो हुन्छ। यी केसहरू हेऱ्यो भनेदेखि त्यो आत्महत्या हो भन्ने कुराको आधार के हो भनेर दिनु पर्यो। यद्यपि मेरो नेपाल प्रहरीसँगको क्षमतामा मलाई बडा रमाइलो र विश्वास पनि छ, गर्व पनि लाग्छ होइन, हामीसँग त्यो इन्स्टिट्युसन छ भनेर।
गर्व पनि लाग्छ कहिले
जस्तो उदाहरणको लागि तपाईँले सङ्खुवासभाको केसलाई हेर्नुभयो भने उसले कसरी छोटो समयमा कस्तो सफलता प्राप्त गर्यो, वा बैतडीतिरको मर्डरको केस जुन रेप केसहरूको होइन, त्यहाँ हेऱ्यौँ भने, डोटीको केसलाई हेऱ्यौँ भनेदेखि उसले जुन धेरै कम्प्लिकेटेड जस्तो फिल भइरहेका केसलाई कसरी चाहिँ पहिचान गरेर त्यो वास्तविक अपराधी समक्ष पुगेको छ।
हो हो। बैतडीकै डोटीको कुरा।
तर कतिपय केसमा त्यो नपुगेको पनि छ, अहिले पनि ती विवादित केसहरू छन्। मलाई दुई तिनवटा कुरा लाग्छ। एउटा, नेपाल प्रहरी आफैले गरिरहेको कुराहरूमा चाहिँ नागरिक तहको एउटा तहको विश्वास चाहिँ हुनुपर्छ र त्यो बढाउनको लागि पनि प्रहरीले काम गर्नुपर्ने छ जस्तो लाग्छ होइन, किनभने जुन काम गरिरहेछ तपाईँ हेर्नुहोस्, आन्दोलन नभएको केसमा सहजै उसले वास्तविक अपराधी पत्ता लगाइदिएको छ, जहाँ चाहिँ अलि ठुलो दबाब जस्तो भयो त्यहाँ सकेको छैन भनेपछि यसको पछाडि शक्तिको हात होला। शक्ति भनेको पावर होइन, मैले कुनै सत्ताको कुरा गरिरहेको छैन, शक्ति भने त फरक कुरा भयो नि त होइन, त्यस्ता धेरै कुराहरू हुन्छ होला।
हो हो
तर दोस्रो कुरा चाहिँ के हो भने कुनै कुनै त्यो व्यक्तिमा पनि भर पर्छ होला नेपाल प्रहरीभित्रको होइन, समग्र सिस्टमको मात्रै होइन, त्यहाँ इन्डिभिजुअलको पनि कुरा हुन्छ होला जस्तो लाग्छ। तर यही मर्डरको के अरे यो सुसाइड भनिएका केसहरूमा चाहिँ जुन हल्का रूपमा लिइदिने र त्यसलाई चाहिँ त्यहाँबाट अगाडि नबढाउने जुन किसिमका कुराहरू देखिन्छ त्यसले चाहिँ मान्छेलाई संशय पैदा गर्छ होइन, त्यसलाई चाहिँ आशंका पैदा गर्छ।
हो हो हो।
त्यो इन्स्टिट्युसनमाथि, त्यो एउटा संस्थामाथिका जुन आशंकाहरू जुन छन् यो बढ्दै गयो भने त इन्स्टिट्युसनले त फङ्सनै गर्न नसक्ने हुन्छ। त्यो मलाई के लाग्छ भनेदेखि यस्ता खालका केसहरूलाई हेर्ने गरी जुन भनौँ न यस्ता जति पनि केसहरू आउँछ र जतिमा चाहिँ असन्तुष्टि रिपिट भएका छन् होइन, बढेका छन्, त्यस्ता केसलाई हेर्ने गरी चाहिँ कुनै स्पष्ट मेकानिजम प्रहरीभित्र चाहिन्छ कि जस्तो मलाई लाग्छ होइन,
अब रूपन्देहीकै केस हेरौँ न सर, तिलोत्तमा नगरपालिकाको त्यति स्पष्ट छ, बाहिरबाट हेर्दाखेरि त स्पष्ट छ नि, बुढाबुढीसँगै बसिराखेका छन्, बिहान चाहिँ श्रीमती झुन्डिएको अवस्थामा छ, श्रीमान चाहिँ नि छैन, श्रीमान मस्तसँग के त्यो मादक पदार्थ सेवन गरेर त्यहाँबाट मस्त हिँडेको छ, मनपरी फोन गरेको छ, अब यस्तो र उस्तो भनिराखेको छ, तर पुलिसले चाहिँ नि यो आत्महत्या रहेछ भनेर बाहिर निस्केको अवस्थामा आम मानिसहरूको चाहिँ नि प्रहरीको अनुसन्धानप्रति आक्रोश व्यक्त भयो, त्यहाँ त्यत्र नारा जुलुसहरू पनि भयो,
देखिन्छ। हो, भयो, धेरै लामो लामो आन्दोलन भयो त्यहाँ।
धेरै लामो आन्दोलन भयो अहिले चल।
हो हो,
त्यसकारण प्रहरीले यस्तो कुरालाई सकेसम्म चाहिँ नि जाहेरी लिँदै नलिने, लिएपछि पनि चाहिँ नि छोटो रूपमा चाहिँ आत्महत्या रहेछ भन्ने होइन, यसबाट पनि भएन भने मुद्दा चलाउने कुरामा पनि त्यसलाई मुद्दालाई धेरै कमजोर बन्ने किसिमको होइन,
बनाइदिने हो हो। अनुसन्धान नै नगरेपछि त मुद्दा त स्वत कमजोर हुन्छ नि त होइन, त्यसलाई आवश्यकता अनुसारको अनुसन्धान त्यो गहिराईमा अनुसन्धान भएन भने त त्यो मुद्दा त स्वत कमजोर हुन्छ नि त।
स्वतः कमजोर हुने भयो नि। हो। यसो भएपछि त पीडितको सङ्ख्या त दिनदिनै बढ्दै जाने भयो, असुरक्षित हुने भए होइन।
निश्चय नै।
अर्को कुरा चाहिँ सरलाई मैले यही,
अर्को मलाई यसमा एउटा सानो कुरा जोडौँ। मलाई के लाग्छ भनेदेखि यो सङ्ख्या जति देखिरहेछ नि पछिल्लो समय, यो सङ्ख्या साँच्चै बढेको हो वा यो सङ्ख्या सार्वजनिक हुने क्रम बढेको हो भन्ने चाहिँ बडा महत्त्वपूर्ण पक्ष छ।
त्यो पनि एउटा प्रश्न छ।
मेरो बुझाइमा चाहिँ यो दुइटै कुरा हो जस्तो लाग्छ। एउटा अघि हामीले किन बढ्यो भन्ने बारेमा छलफल गऱ्यौँ।
हो
दोस्रो भनेको चाहिँ यो अपराधका जन्य घटनाहरू चाहिँ सार्वजनिक हुने क्रमहरू पनि बढेका हुन् होइन, मान्छेले आँट पनि गर्न सुरु गरेका हुन् होइन।
हो
कतिपय केसहरूमा त्यत्तिकै डिसमिस गर्नुभन्दा म यो केसको छानबिन गराउने तहसम्म पुर्याउँछु भनेर आँट पनि गर्ने प्रक्रिया सुरु भएको हो। अर्को कुरा चाहिँ के हो भने तपाईँले ओभरअल ग्राफ हेर्नुहुन्छ भने त्यो सङ्ख्या बढेको देखिन्छ। त्यसको पछाडिको कारण के हो भने हामीले जति कानुन बनाउँदै जान्छौँ सबै कानुनको एउटा विशेषता के हो भने यो गर्नुहोस् यो नगर्नुहोस् भन्ने हो होइन। कानुन नबनुन्जेल त्यो कुरालाई तपाईँले सामान्य रूपमा लिनुहुन्छ, त्यो गर्न मिल्छ, तर कानुन बनेपछि त्यो चाहिँ नगर्ने कुरा पनि थपिन्छ उदाहरणको लागि तपाईँले हेर्नु भने म यहाँ काठमाडौँमा मोटरसाइकल ड्राइभ गरेँ वा गाडी ड्राइभ गरेँ भने लेफ्ट ह्यान्ड साइड कम्पलसरी दौडिनुपर्छ, तर हुम्लामा जाँदा नपर्न सक्छ, राइट ह्यान्ड साइड भए पनि समस्या हुँदैन।
हो,
भनेपछि राज्यको प्रेजेन्स नहुनु पनि त्यो एउटा त्यो किसिमको क्राइम हो कि होइन भन्ने कुरामा फरक पार्छ।
हो,
त्यही भएर यी समग्र कुरा हेर्दा एउटा चाहिँ अपराधको दर र दायरा पनि बढेको छ। अर्को पहिला जुन लुकाइने वा पहिला जुन प्रहरी वा यो भनौँ न अनुसन्धान गर्ने निकायसम्म नै नपुगिरहने वा पुग्न नसक्ने, त्यो आँट नहुने हो, त्यो थियो।
हो, अलिक क्लोज सोसाइटी पनि थियो।
अनि प्लस अहिले एजुकेसनले त त्यो चेतना पनि दिएको छ नि त, त्यो आँट पनि भरिदिएको छ नि, त्यसले गर्दाखेरि पुग्ने अवस्थाहरू बढेको हो कि, त्यो सबै पक्ष चाहिँ छन् जस्तो लाग्छ मलाई।
अब सर हामी कार्यक्रमको अन्तमा धकेलिसकेका छौँ। अब एउटा छोटकरीमा सरले बताइदिनु होला कि परिवारभित्रैबाट हुने र अघि सरले पनि भन्नुभयो नि जो हाम्रो संरक्षक हो, जसका सामने हामी भर पर्न सकिन्छ, विश्वास गर्न सकिन्छ, ओत लाग्न सकिन्छ, उनीहरूबाटै परिवारहरू र परिवारजनहरू असुरक्षित हुने जुन घटनाहरू बढिराखेको छ, यसलाई मिटिगेट गर्ने, यसलाई कम गर्ने तरिका चाहिँ के हो?
निश्चय नै यसलाई नियन्त्रण। मलाई के लाग्छ भनेदेखि परिवार परिवार जस्तो हुनु पर्यो। त्यसलाई हामीले बनाउनको लागि एउटा त्यो किसिमको परिवारभित्र त त्यो किसिमको भनौँ न हार्मोनी हुनु पर्यो वा वातावरण हुनु पर्यो। तर त्यो भनेको त फिलिङ्समा आउने कुरा भयो। मलाई के लाग्छ भनेदेखि यी कतिपय कुराहरूमा हाम्रो स्कुलदेखि नै हामीले पढाउन सुरु गर्नुपर्ने छ, किनभने एजुकेसनले मात्रै चेन्ज ल्याउन सक्छ। अहिले घटनाहरू बढेका छन्, एजुकेटेडले गरेको देखिन्छ, यद्यपि एजुकेसनकै कारणले धेरै घटना पनि घटेका के अरे कम भएका छन्। मलाई एउटा त्यो लाग्छ। दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि हामीले बनाउने कानुनहरूलाई यो बदलिँदो परिस्थितिसँग चाहिँ भनौँ न त्यसलाई नियन्त्रण गर्ने गरी, त्यसलाई बदलिँदो अवस्थालाई पनि सम्बोधन गर्ने गरी हामीले अहिलेका एक्जिस्टिङ कानुनहरू र नयाँ कानुनहरू बनाउनु पर्ने र परिमार्जन गर्नुपर्ने अवस्थामा छौँ। त्यसको बारेमा धेरै लामो व्याख्या गर्न सकिन्छ। तेस्रो कुरा चाहिँ मलाई के लाग्छ भने यी इन्स्टिट्युसनहरू जति हाम्रा राज्य संयन्त्रका संस्थाहरू छन्, यी संस्थाहरूमाथिको ट्रस्ट अर्थात् विश्वास चाहिँ बढाउनु पर्यो। त्यो विश्वास बढाउनको लागि धेरै कामहरू गर्नुपर्ने छ, हैन? किनकि तपाईँले प्रहरीसँग विश्वास गर्नुभयो भने प्रहरीले गरेको कुरालाई पत्याउनुहुन्छ, नत्र प्रहरीले एउटा दोषी भनेर करार गरेको हुन्छ, तपाईँले पत्याइदिनु भएन भने के हुन्छ, हैन?
पुरा समाज त्यसको विरुद्ध लाग्छ।
लागेको छ, कति ठाउँमा लागेको पनि छ र त्यसले भड्केको छ, त्यो भलै त्यो निरूपण गर्न हामी सक्दैनौँ, होइन? भनेपछि यी कतिपय यस्ता कुराहरू छन्, त्यो जरुरी छ। अर्को कुरा चाहिँ मलाई के लाग्छ भने परिवार र परिवारको महत्त्वको बारेमा चाहिँ हामीले अहिलेदेखि पढाउन सुरु गर्नु पर्यो, हामीले बुझाउन सुरु गर्नु पर्यो, होइन?
हो, बडो राम्रो, बडो राम्रो, बडो राम्रो। हस् त सर, अधिक व्यस्तताका बीच पनि यहाँ आएर प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद सर। हस्।
हस् त दर्शकवृन्द, आज हामी छलफल गर्दैछौँ दिपेश घिमिरेसँग कि यो हत्या हिंसाको बढोत्तरी के कारणबाट भइराखेको छ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र परिवारभित्रको जुन एउटा सद्भाव हो, मान्यता हो, प्रेम हो, यसलाई बढाउँदै लगियो भनेदेखि अवश्य पनि यो हत्या हिंसाको श्रृङ्खला घट्दै जान सक्छ र यो सङ्ख्या पनि निकै कम हुन जान सक्छ। त्यसकारण परिवारको महत्त्व, पारिवारिक संरचना र परिवारभित्रको प्रेमलाई जहिले पनि महसुस गर्ने किसिमबाट परिवार सञ्चालन हुनुपर्छ। आवश्यक पर्यो भनेदेखि हामीले करिकुलममा पनि यसलाई समावेश गर्नु जरुरी छ भन्ने कुरा पनि आएको थियो। अब फेरि अर्को प्रसङ्गमा अर्कै व्यक्तिसँग जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त, धन्यवाद।